एकदम इन्ट्रेस्टिङ प्रश्न गर्नुभएको छ है। तपाईँ रवि माथिको प्रतिशोध भयो मात्र भन्ने मान्छे आजकल किन चुपचाप भन्नुभएको रहेछ के? चुपचाप किन हुनु पर्यो त भनेदेखि यो नयाँ सिस्टम आयो नि त। पहिला रविले नै आफूले खडा गरेको जगमाथि अहिले चाहिँ त्यो रविले जुन सैद्धान्तिक रूपबाट तयार गरेको र एउटा चाहिँ नैतिक रूपबाट जुन बाटो देखाएको थियो, जुन चाहिँ बाटो कोरेको थियो भ्रष्टाचारको विरुद्धमा, विसङ्गतिको विरुद्धमा र यो सिस्टमलाई जोगाउँदै राम्रो तरिकाले लैजाने भन्ने थियो नि त, होइन? सुशासनको बाटोबाट अगाडि लाने भन्ने उसको भनाइ थियो नि। त्यसले गर्दाखेरि त्यही जगमा उभिएर यो भाइ बहिनीहरूले अहिले चाहिँ फिजिकल्ली त्यसलाई एक्सनमा ल्याए, त्यति त हो नि। नभए यहाँ अहिले जति माग गरिएका छ ती कुरा त रवि लामिछानेले पहिल्यै बोलिसकेका कुरा हुन् नि त, फर्स्टमै ल्याइसकेर इम्प्लिमेन्ट गर्न थालेका कुरा थिए नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ अब यस्तो राम्रो परिवर्तन आइरहेको बेलामा चाहिँ त्यही विकृति विसङ्गति सबै फाल्दै नयाँ तरिकाले अगाडि बढ्नेको बाटोमा एउटा सेप लिँदै गरेको बेलामा रवि माथिको प्रतिशोध, रवि माथिको प्रतिशोध भनेर उफ्रिने कुरा छ त। परिवर्तनबाट आएको गृहमन्त्री छ। पहिलाको गृहमन्त्रीले जानी जानी 5वटा 10वटा ठाउँमा मुद्दा चलाएको छ। वर्तमान प्रधानमन्त्रीले नै भन्नुभएको छ नि त, उहाँको भोइस पनि तपाईँहरूले सुन्नुभएको होला होइन, कि एउटा मान्छेलाई कतिवटा ठाउँका अदालतमा लान्छौ हौ, यो न्यायको पनि बदनामी महापराकाष्ठा भएन भनेर त वर्तमान प्रधानमन्त्रीले आफू चाहिँ प्रधान न्यायाधीशबाट निस्किएको अवस्थामा गत साल मात्रै प्रतिक्रिया दिनुभएको छ भन्दा कानुनी रूपबाट पनि विसङ्गतपूर्ण कामहरू त गरेका छ नि त अघिल्लो सत्ताले, होइन? त्यस कारणले अब चाहिँ नयाँ गृहमन्त्री ओम प्रकाशजी अनि चाहिँ अहिले नयाँ प्रधानमन्त्री सुशीला कार्कीज्यू, उहाँहरूले यो विषयको मर्म बुझ्नु भएको छ र रवि लामिछानेमाथि के भएको हो भन्ने कुरालाई उहाँहरूले बुझेको कारणले एउटा चाहिँ न्यायोचित बाटोमा जान्छ भनिसकेपछि दिनदिनै क्याउ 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 कराउने कुराहरू हुँदैन नि त, होइन? भएको त्यति मात्रै हो। तर यदि वर्तमान गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले पनि चुनावसम्म अथवा वर्षौँसम्म यो रविको विषयमा नजरअन्दाज गरेर भनौँ न डिले गर्ने, एउटा किर्ते काइते नै गर्ने, त्यसै गरी थुनाको थुनै पारिदिउँ भन्ने तरिकाले नियतवश यदि काम गर्न थाल्नुभयो भने हेर्दै जानुहोला, बिस्तारै रविको पल्ला भारी हुँदै जान्छ र भाइ बहिनीहरू पनि हल्का हुँदै जान्छन्। अहिले त जेनजी भाइ बहिनीहरूलाई त आँट, बल, हिम्मत, साहस चाहिएको छ। रविहरू जस्ता मान्छे आएर सडकमा कराइदियो भने उनीहरूलाई आँट बल मिल्छ। यो परिवर्तनले जग हाल्न सक्छ। अहिले हेर्नुहोस्, पुराना पार्टीहरूले नयाँ जेनजी बनाउँदै विद्यार्थी सङ्गठनका सबै भाइ बहिनीहरूलाई घुसारिरहेछन्। यो व्यवस्था जोगाउनुपर्छ, यही सिस्टम हुनुपर्छ, उस्तै परी यो संसद पनि बिउजेर आएर निर्णय गर्नुपर्छ भन्दैछन् केही जेनजी जस्ता अनुहार लिएर आएकाहरू। ती चाहिँ पार्टीले प्लान गरेका मान्छेहरू हुन्। भन्दाखेरि भोलि यिनै जेनजीहरू रविहरू जस्ताको भोइस भएन भने भोलि यी जेनजीहरू पनि एउटा चाहिँ जेलको कालको कोठरीतिर जानु नपर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि रवि भनेको एउटा इतिहासले जन्माएको मान्छे, समयमै यी सारा पार्टीको मुटु त हल्लाइदिएको हो नि रविले, होइन? उसले नैतिकताले आगो लाउन पो गएन त। उसको भनाइ, उसले लेखेका बोलेका सबै कुरा हेर्नुहोस् त, आगो लाउने भन्दा कम छ नि त। उसले त्यो शब्दबाटै सबै कुरा चाहिँ प्रतिकार गरिरहेको थियो नि त, सैद्धान्तिक प्रतिकार गरिरहेको थियो नि त। अनि आफूले लिँदै नलिएको ठाउँको त्यो तपाईँहरू गएर फेरि पनि हेर्नुहोस् न, संसदीय समितिकै ती हनुमान बनाउँदा एकजनाले भनेका छन् नि त, संसदीय समितिका सभापतिले, होइन, कि रविले लिएको पनि केही देखिएन, कहीँ खाएको पनि देखिएन, खालि उनको संस्थामा कता कताबाट पैसा गएको देखियो भनेर उनले भने, होइन। तपाईँ काम गरिरहेको ठाउँमा अर्काले कहीँबाट पैसा ल्यायो मालिकले भनेदेखि के थाहा? अहिले कान्तिपुरको सम्पादकबाट विजय भाइ हिजो अस्ति भर्खरै कान्तिपुर टेलिभिजनबाट कताबाट गए, होइन, उनको मालिकले सिरोहियाले अथवा अर्को कलले कहीँबाट पैसा टनाटन ल्याउँछ भने उनीहरूलाई कामदार पत्रकारलाई के थाहा हुन्छ, होइन? यद्यपि उनीहरू प्रमुख सल्लाहकार हुन्छन्, प्रमुख समाचार सम्पादक हुन्छन्, अथवा चाहिँ बोर्डमै पनि होलान् कहिलेकाहीँ। रवि बोर्डमै बसेछ अरे त्यहाँ, त्यो सानो संस्था भएकोले ऊ बोर्डमै बस्यो, होइन? रविलाई पनि उचित एउटा चाहिँ हिस्सा दिन पाए सँगै बसेर काम गर्ला भन्ने आशाले गरे उनीहरूले, होइन? भन्दाखेरि यी तमाम कुरा बुझ्दा बुझ्दै पनि जेलमाथि जेल मान्छे मारे त होइन नि त यार। अहिले यत्रा भाइ बहिनी मार्ने मान्छे उहाँ बकाइदा शानले भाषण दिइरहेछन्, होइन? उल्टै यो सिस्टम पल्टाएर यी केटाहरूलाई जेल हाल्न पाए हुन्थ्यो भनेर उनीहरू दागा धरेर बसिरहेछन् भने एउटा नक्कली आरोप लगाएको भरले त्यो मान्छेलाई खदारिरहनु चाहिँ भोलि इतिहासले उसका 40 लाख समर्थकहरू जो छन् नि अहिले ती सबै क्वाइट बसेका छन्, हेरिरहेछन् र भोलिको दिनमा रविमाथि यो प्रतिशोधका श्रृङ्खलाहरू वर्तमान सरकारले अथवा आउने सरकारहरूले पनि निरन्तर गरेको खण्डमा रविको पपुलारिटी, उसको चाहिँ छवि, उसको व्यक्तित्व, उसको ठाउँ इतिहासमा सुरक्षित हुनेछ। त्यो चाहिँ तपाईँहरूले ग्यारेन्टी लेखेर राखे हुन्छ। र सबै साथीहरूका विचार सुन्दै पनि जाउँ न, तपाईँहरू पनि आफ्नो विचारहरू राख्नुहोस् होइन। मैले त नेपालको समसामयिक पोलिटिक्समा देखेको कुराहरूलाई राखिदिएको मात्रै हो है। मैले लिनु दिनु चाहिँ कुनै पनि व्यक्तिसँग छैन, न रविसँग छ, न जेनजी भाइ बहिनीहरूसँग छ, होइन, न बालेनसँग थियो, न चाहिँ कुनै पार्टीहरूसँग छ। मैले माथि नै भनेको छु नि मेरो टिकटकको उसमा पनि, राजनीतिभन्दा माथिको संसारको आनन्द नै बेग्लै, त्यो हो मेरो सिद्धान्त। तपाईँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ, मलाई लङ टर्म हेर्दै जानुहोस्, बुझ्दै जानुहोस् है। व्यक्तिगत चाकरीमा म छैन।